नमस्कार। पछिल्लो समय बजारमा नयाँ नयाँ आइपिओहरू आउने क्रम त चलिरहेकै छ, तर यही बीचमा एउटा यस्तो खबर बाहिरिएको छ जसले लगानीकर्ताहरूमा साँच्चीकै एउटा छुट्टै उत्साह थपिदिएको छ। आज हामी यही विषयमा कुरा गर्दैछौँ, सोलो हाइड्रोपावरले पाएको अहिलेसम्मकै ठूलो आइपिओ स्वीकृतिको बारेमा। यो हामी सबै लगानीकर्ताका लागि किन एउटा विशेष अवसर हो, आउनुहोस् विस्तृतमा हेरौँ। पछिल्लो समय आएका साना साना आइपिओहरूमा आवेदन भर्दा भर्दै 10 कित्ता सेयर पनि हात नलागेर अलि दिक्क लाग्न थालेको थियो कि? यदि हो भने अब त्यो निराशालाई बिर्सिदिनुस्, किनभने बजारमा एउटा यस्तो दमदार अवसर आउँदैछ जसले धेरैको गुनासोलाई सम्बोधन गर्न सक्छ। ल, त्यसो भए आज हामी के के कुरामा केन्द्रित हुन्छौँ त? सुरुमा यो ठूलो आइपिओ अवसर के हो भनेर बुझ्छौँ। त्यसपछि कुन कम्पनीले ल्याउँदैछ अर्थात् सोलो हाइड्रोपावरको बारेमा केही जानकारी लिन्छौँ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, अङ्कमा यो आइपिओ कति ठूलो छ त्यो हेर्छौँ। आवेदन दिने प्रक्रिया र चरणहरू के के हुन् र कहिलेसम्ममा यो आइपिओ आउन सक्छ भन्ने सम्भावित समयरेखामा पनि हामी छलफल गर्नेछौँ। हो, केही समयदेखि बजारमा साना साना निष्कासनहरू मात्रै आइरहेका थिए, तर अब त्यो क्रम तोडिएको छ। एउटा ठूलो लगानीको ढोका खुल्दैछ। र यो प्रतीक्षा अब साँच्चीकै सकिएको छ। एउटा ठूलो कम्पनीले सर्वसाधारणका लागि एकदमै ठूलो संख्यामा सेयर जारी गर्न अन्ततः धितोपत्र बोर्डबाट हरियो झण्डा पाएको छ। यो खबरले बजारमा पक्कै पनि एउटा सकारात्मक तरङ्ग ल्याएको छ।
ल, अब लागौं सीधा त्यो कम्पनीतिर जसको यति धेरै चर्चा भइरहेको छ, र त्यो कम्पनी हो Solo Hydropower Company Limited.
Solo Hydropower Company Limited नामबाटै थाहा हुन्छ यो जलविद्युत क्षेत्रको कम्पनी हो र यसले भर्खरै मात्र आफ्नो आइपिओ जारी गर्नका लागि अन्तिम स्वीकृति पाएको छ। यसको मतलब अब यो कम्पनी छिट्टै नै पब्लिक लिमिटेड बन्ने प्रक्रियामा अघि बढेको छ।
ल, यहाँ एकै नजरमा मुख्य तथ्यहरू हेरौँ त। एकदमै प्रष्ट छ। कम्पनीको नाम सोलो हाइड्रोपावर। कुल निष्कासन पुरै 200 करोड रुपियाँ बराबरको। प्रति कित्ता मूल्य त त्यही हो, अङ्कित मूल्य 100 रुपियाँ। र यस हिसाबले कुल कित्ता कति भयो त? पुरै 2 करोड कित्ता। यो अङ्क आफैमा निकै ठूलो होइन त?
अब यही अङ्कहरूलाई अलिकति केलाएर हेरौँ न, यसको आकार कति विशाल छ र यसले के फरक पार्छ भन्ने कुरा अझै प्रष्ट हुन्छ।
सबैभन्दा पहिले त कुल रकम नै हेर्नुहोस्, 200 करोड रुपैयाँ। यसलाई अर्को शब्दमा भन्दा 2 अर्ब रुपैयाँ बराबरको निष्कासन हो यो। साँच्चीकै पछिल्लो समयमा आएका आइपिओहरूमध्ये यो एउटा विशाल निष्कासन हो।
अब यही 200 करोड रुपियाँलाई 100 रुपियाँ प्रति कित्ताको दरले हिसाब गर्ने हो भने कुल सेयर संख्या हुन आउँछ 2 करोड कित्ता। सोच्नुहोस् त, 2 करोड कित्ता सेयर बजारमा आउँदैछ। र यहाँनिर छ सबैभन्दा चाखलाग्दो कुरा। 2 करोड कित्ता सेयर भनेको यति ठूलो संख्या हो कि यदि 10 कित्ताको दरले मात्रै बाँडफाँड गर्ने हो भने पनि करिब करिब 20 लाख आवेदकको हातमा सेयर पर्न सक्ने एउटा बलियो सम्भावना देखिन्छ। यो सानो कुरा होइन। यो तुलनाले त पुरै चित्र नै स्पष्ट पारिदिन्छ। एकातिर हालैका साना आइपिओहरूमा थोरै कित्ताका लागि पनि कत्रो प्रतिस्पर्धा थियो, सेयर पर्नै गाह्रो। अर्कोतिर सोलो हाइड्रोपावरको यो आइपिओले 20 लाखभन्दा बढी लगानीकर्तालाई अवसर दिने देखिन्छ। भनेपछि यसपालि धेरैजनाको भाग्य चम्किने सम्भावना एकदमै बलियो छ।
ल, अब यो त भयो कति सेयर आउँदैछ भन्ने कुरा, तर यो सेयर कसरी वितरण हुन्छ त? यसको आवेदन दिने प्रक्रिया र चरणहरू के के छन्, अब त्यो हेरौँ।
सामान्यतया यो आइपिओ 3 चरणमा आउँछ। पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूका लागि सेयर खुल्छ। त्यसपछि दोस्रो चरणमा कम्पनीका कर्मचारीहरू र म्युचुअल फन्डहरूका लागि केही प्रतिशत सेयर छुट्याइन्छ र यी सबै प्रक्रिया पूरा भएपछि अन्तिममा तेस्रो चरणमा मात्रै बाँकी रहेको सबै सेयर हामी तपाई जस्ता सर्वसाधारण लगानीकर्ताका लागि खुल्ला हुनेछ।
ल, प्रक्रिया त बुझियो, तर अब सबैको मनमा एउटै प्रश्न होला, कहिले आउँछ त यो आइपिओ? यसको सम्भावित समयरेखा कस्तो देखिन्छ? आउनुहोस् त्यसमा पनि एक नजर लगाउँ।
हेर्नुहोस्, अहिलेसम्म कम्पनीले आधिकारिक मिति त तोकिसकेको छैन, तर अनुमान के छ भने पहिलो चरणको निष्कासन अर्थात् स्थानीय र वैदेशिक रोजगारीमा रहेकाहरूका लागि सम्भवतः अबको एक हप्ताभित्रै खुल्न सक्छ र सर्वसाधारण लगानीकर्ताको लागि भने यो प्रक्रिया सकिएपछि सायद मङ्सिरको अन्तिमतिर वा पौषको पहिलो हप्तासम्ममा आवेदन खुल्ने अनुमान गर्न सकिन्छ।
त्यसो भए आजको छलफलको सारांश के हो त? सबैभन्दा मुख्य कुरा, सोलो हाइड्रोपावरको 200 करोड रुपैयाँ बराबरको अर्थात् 2 करोड कित्ताको विशाल आइपिओ स्वीकृत भइसकेको छ। यो चरणबद्ध रूपमा निष्कासन हुनेछ, जसमा सर्वसाधारणले अन्तिम चरणमा आवेदन दिन पाउनेछन्। र सबैभन्दा ठूलो कुरा, यसले साना आइपिओमा अवसर गुमाएका लाखौं लगानीकर्ताका लागि एउटा ठूलो मौका ल्याएको छ। त्यसैले आवेदनका लागि आवश्यक रकम अहिलेदेखि नै तयार पार्न थाल्नु एकदमै बुद्धिमानी हुनेछ।
ल, आइपिओको खबर त एकदमै उत्साहजनक छ, तर लगानी गर्नु अघि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको कम्पनीको वित्तीय अवस्था कस्तो छ भनेर बुझ्नु हो। अबको प्रतीक्षा भनेको कम्पनीको प्रति शेयर आम्दानी कति छ, नेटवर्थ कस्तो छ जस्ता वित्तीय सूचकहरूको हो। जब कम्पनीले आधिकारिक आह्वानपत्र जारी गर्छ, हामी ती सबै विवरणहरूको गहिरो विश्लेषणसहित फेरि पनि उपस्थित हुने नै छौँ। त्यसका लागि हामीसँगै जोडिएर बस्नुहोला।